दर्शकवृन्द नमस्कार। कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। हामीले विगत 47 सातादेखि सामुदायिक विद्यालय शिक्षा र उच्च शिक्षाका चुनौती र सम्भावनाहरूका सम्बन्धमा विविध कोणबाट स्थानीय र राष्ट्रिय तहमा बहस चलाइरहेका छौँ। तपाईँ जस्तै दर्शकहरूको चासो र रुचिले हामीलाई निरन्तर हौसला मिलिरहेको छ। गत साता हामीले प्राविधिक शिक्षा र व्यावसायिक तालिमका क्षेत्रमा भइरहेका प्रयासहरू प्रस्तुत गरेका थियौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट हामीले थुप्रै सकारात्मक प्रतिक्रियाहरू पाएका छौँ। आजको कार्यक्रममा हामी सुर्खेतको एउटा सामुदायिक विद्यालयमा भइरहेको सकारात्मक अभ्यासबारे तयार पारिएको विशेष रिपोर्ट प्रस्तुत गर्छौँ। यस रिपोर्टले एउटा सामुदायिक विद्यालयले पाएको असल नेतृत्व र अभिभावकको रचनात्मक पाटो झल्काउनेछ।
एउटा 50,000को चेक र प्रमाणपत्र, एउटा 1 लाखको झन्डा र प्रमाणपत्र, चेक, तिनवटा कुरा बुझेँ। त्यो बुझ्दै गर्दाखेरि मलाई नेपालमा गुणस्तरमा अत्यन्तै राम्रो भएको त्यो 2.5 लाखको झन्डा बुझ्न मन लागेछ।
र यसपछि विद्यालयलाई नजिकबाट निहालिरहेका एकजना खाद्य सुरक्षा अधिकार कर्मी र एकजना शिक्षाकर्मीका अनुभव प्रस्तुत गर्नेछौँ।
बिल्कुलै किताबमा सीमित गरेर अनि हामीले यो साधारण र असाधारणको
प्राथमिक र माध्यमिक तहमा कृषिको पढाइ हुनुपर्छ।
साथमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका क्षेत्रमा कार्यरत एनभीक्युएस परियोजनाका टिम लिडर देवि प्रसाद दाहालसँग गरिएको विशेष कुराकानी समेटेका छौँ।
आजका 3 देखि 5 वर्षभित्रमा हामीले उत्पादन गरेको जनशक्ति कम्तीमा
शिक्षालाई साधारण र प्राविधिक दुईवटा धारमा हेर्ने गरिएको छ। विद्यालय तहमा साधारण शिक्षाका तुलनामा प्राविधिक शिक्षा प्राय नगण्य मात्रामा छ। कहीँ कतै सञ्चालनमा रहेका त्यस्ता प्राविधिक शिक्षाको दायरा पनि फराकिलो भएको महसुस गर्न सकिँदैन। तर सुर्खेतको बड्डीचौर स्थित जनज्योति माध्यमिक विद्यालयको अभ्यास चाख लाग्दो छ। एक रिपोर्ट। सुर्खेत बड्डीचौर स्थित जनज्योति माध्यमिक विद्यालय। यही विद्यालय 15 महिनासम्म शिक्षकलाई तलब खुवाउन नसकेर निरीह देखिन्थ्यो कुनै बेला। तर यति बेला यही विद्यालयको नाम चम्केको छ। दामको चिन्ता छैन र माध्यमिक तहका विद्यार्थीमा यसको चाम बढेको छ। यो अवस्था त्यति बेला आयो जब विद्यालयले प्राविधिक धारको पढाइ सुरु गर्यो। कृषि यस विद्यालयको विज्ञता हो। यहाँ कृषिसँग सम्बन्धित विभिन्न गतिविधिहरू सञ्चालन गरिएका छन्।
शिशुदेखि 12 क्लाससम्म पढाइ हुन्छ। भेटनरी जेटिए, कृषि जेटिए 18 महिने, 3 वर्ष कृषि र 3 वर्ष भेटनरी दुईटा, छात्रवृत्ति एउटा गरेर 5वटा क्लास हुन्छ।
यो माछा पोखरी हो। यहाँ रहेका दुईवटा पोखरीमा करिब 10,000 माछा छन्। माछा बिक्रीबाट 3 लाख रुपैयाँ आम्दानी गर्ने योजना छ। यो माछा पालन विद्यार्थीको एउटा समूहले गरेको हो।
पढ्दै र व्यवसाय कमाउँदै पनि गरेर हामीहरूले अहिले यो माछा पालन पनि गरिरहेछौँ पढेरै। अनि करिब करिब हामीले दुईवटा पोखरीमा लगभग 10,000 जति माछा हालेका छौँ। त्यसमा लगानी हामीहरूको करिब करिब 1 लाख पुगिसक्यो। नाफा कमाउने उद्देश्य हामीहरूको 3 लाख रहेको छ। म यो भविष्यमा पनि कृषि सम्बन्धी कुनै उत्पादन गरेर देशको लागि केही काम गर्न सक्छु भन्ने उद्देश्यले पढेको।
यस्तै अर्को समूह यहाँ सुँगुरलाई सुई लगाउँदैछन्। यो उनीहरूको प्रयोगात्मक सिकाइको एउटा अंश हो। फरक विद्यार्थी समूहले फरक फरक उत्पादनमा आफूलाई संलग्न गराएका छन्।
हामीले आफ्नै स्कुलमा फलाएको धानलाई चाहिँ यही पराल युज गरेर च्याउ बनाउँदैछौँ।
माछा पालन, पशुपालन, बेमौसमी तरकारी खेती, मौरी पालन, च्याउ खेती आदिमा विद्यार्थीले सैद्धान्तिक र व्यावहारिक ज्ञान लिन्छन्। यहाँका धेरैजसो विद्यार्थी विद्यालयबाट प्राविधिक शिक्षा लिन्छन्, प्रयोग गर्छन्, त्यसैबाट आम्दानी गर्छन् र विद्यालयलाई तिर्नुपर्ने शुल्क पनि पुर्याउँछन्।
डिप्लोमा त 3 वर्ष कृषि र 3 वर्ष भेटनरी पढाएर 2 लाख रुपियाँ फिस लिन्छौँ, तर एउटा विद्यार्थीसँग एउटा प्रतिबद्धता गराउँछौँ।
कि तपाईँले 3 वर्षसम्म पढ्दाखेरिमा 2 लाख रुपियाँ कमाउन सक्नु भएन भने तपाईँलाई पास भएको मान्न सकिन्न। तपाईँलाई पुँजी चाहिन्छ भने लोन दिन्छ स्कुलले, अनि सिपको लागि चाहिँ सर टेक्निकल सपोर्ट गर्छ, जग्गा जमिन खोजिदिन्छ भनेका छौँ। धेरै भाइ बहिनीले कमाउँदै पढ्दै गर्नु गएको छ। 3 वर्ष पढ्नको लागि जनज्योतिमा आउँदा उसले 2 लाख रुपियाँ तिर्नुपर्छ, 18 महिने पढ्नको लागि उसले 50 रुपियाँ तिर्नुपर्छ। यदि साँच्चै उसलाई पढ्ने इच्छा छ, उसले आफै नाम निकाल्यो र मैले पढ्न त मन लाग्थ्यो पैसा भएन भन्यो भने उसले 2 लाख रुपियाँ अथवा 50,000 रुपियाँ चाहिँ लोनको रूपमा चाहिँ विद्यालयले त्यसलाई एक्सेप्ट गर्छ र उसले चाहिँ बिचमा कमाउँदै पढ्दै गएर तिर्छ। यदि तिर्न सकेन, साँच्चै ज्यानदार विद्यार्थी हो भने 3 वर्ष पहिला पढ्छ, 3 वर्ष पढेर भ्याएपछि उसलाई हामीले 1 वर्षको नोकरी दिन्छौँ, त्यो नोकरी उसलाई मासिक 20,000 रुपियाँ दिन्छौँ, अनि 12 दुना 24 2,40,000 रुपियाँ एक वर्षमा कमाउँछ, 2 लाख रुपियाँ हाम्रो फिस दिन्छ, 40,000 रुपियाँ लिएर घर जान्छ।
विद्यालयले सञ्चालन गरेको 18 महिने र 3 वर्षे कृषि कार्यक्रमको प्रयोगात्मक अभ्यासबाट विद्यार्थीले पढाइसँगै आम्दानी गर्न सकेका हुन्।
प्राविधिक शिक्षाको आवश्यकता एकदमै छ। अहिले जति पनि अब जुन एउटा युवा स्वरोजगार भनेर जति पनि छ नि अहिले कार्यक्रमहरू, त्यसमा अब जे भयो नि बाहिर जुन जति पनि विदेशमा मान्छेहरू आफ्नो श्रमदान गर्छ नि, उता 12-13 घन्टा काम गर्छन् भने यहाँ लगभग दिनको 4 घन्टा खटाइले चाहिँ आफूले सोचेको जस्तो उहाँभन्दा बढी गर्न सकिन्छ जस्तो लाग्छ। हाम्रो एकजना यहीँ एउटा भरत दाइ भन्ने हुनुहुन्छ, उहाँको केरा खेती अहिले आफैले सञ्चालन गर्नुभएको छ चितवनमा। अनि साथीहरूले उता छुट्टै अहिले 18-19 रोपनीमा हामीले हाम्रै ग्रुपकोबाट उता काठमाडौँको फर्पिङमा फर्म बनाएर त्यहाँ कुखुरा पालन, अनि त्यसपछि आएर माछा पालन, टनेलमा टमाटर खेतीहरू, काउली खेतीहरू, अनि त्यसपछि आएर उता इन्डियाबाट ट्रायलको रूपमा कडकनाथ कुखुरा भन्ने जुन एकदमै पुरै कालो र रगत पनि कालो, अनि विभिन्न यो बेल्जियमबाट बाख्राहरू लिएर आउने काम भइरहेको छ उता पनि।
विद्यालयले विद्यार्थीका लागि मात्र होइन, अभिभावक र समुदायका लागि समेत नयाँ सोच अगाडि सारिरहेको छ, जसले अभिभावक र विद्यालय दुवैलाई लाभ पुग्नेछ। यसमा पनि विद्यार्थी र शिक्षकहरू नै संलग्न हुने भएकाले विद्यालय परिवारमा उत्साह थपिँदै गएको छ।
लिएर घरमा उत्पादन गरेको चाहे 1 किलो आलु होस्, चाहे 1 किलो भेन्टा होस्, लौका होस्, खुर्सानी होस्, जिरा धनियाँ के छ, अन्डा एउटा कुखुरा, 1 किलो माछा केही लिएर ऊ स्कुलसम्म आउने, स्कुलले त्यसलाई कलेक्सन सेन्टरको रूपमा चाहिँ विकास गर्ने र त्यो 1058 2000 विद्यार्थीले उत्पादन गरेर घरबाट ल्याएको वस्तुलाई बजारसम्म पुर्याइदिने।
गरिखाने शिक्षाका रूपमा विद्यालयले जब कृषि प्राविधिक शिक्षा सुरुवात गरियो, विद्यालयप्रति अभिभावकको विश्वास बढ्यो र विद्यालयको ख्याति पनि बढ्दै गयो। जनज्योति माध्यमिक विद्यालय यतिबेला जस्तो नाम उस्तै कामबाट परिचित छ। अभिभावकलाई रिझाउन सफल यस विद्यालय अहिले त्यहाँको जनजनका लागि ज्योति बनेको छ।
समुदायको ठुलो सहयोग छ, अब समुदायको ठुलो माया छ। जस्तै विद्यालय बनाउने सन्दर्भमा जस्तै अब अहिलेसम्म बनेका यी भौतिक संरचनाहरूमा जति पनि यो बनेका जुन गिटी बालुवा छ नि, त्यो सबै समुदायले श्रमदानको रूपमा सहयोग गर्नुभएको छ।
जुन विद्यालयले अभिभावकको माया पाइरहन्छ त्यो विद्यालय चम्कन्छ। सुरुका दिनहरूमा यहाँका अभिभावकले विद्यालयका लागि राम्रो नेतृत्वको चाहना राखे, तर अभिभावकहरूको चाहना खासै पुरा भएन।
उसलाई छुटाउने, त्यहाँबाट फेरि अर्को बनाउने, अर्को बनाउने गर्दा गर्दा उहाँ भर्खरकै पाना हुनुहुन्थ्यो। भर्खर उसलाई छुटाउने, त्यहाँबाट फेरि अर्को बनाउने, अर्को बनाउने गर्दा गर्दा उहाँ भर्खरकै पाना हुनुहुन्थ्यो। भर्खर उहाँले दुई तिनवटा फेरिसकेका थियौँ हामीले हेड सर। त्यहाँबाट उहाँलाई बनाएपछि उहाँहरू हाम्रो टमझम मिल्यो। हामी कति नपढाएको मान्छेलाई नि मान्नु भएको छ के अरे, हामीले नि उहाँलाई मानेका छौँ।
जब विद्यालयले शिक्षक नारायण प्रसाद सिग्देलाई प्रधानाध्यापकको जिम्मेवारी सुम्पियो, त्यसपछि भने विद्यालयले क्रमशः काँचुली फेर्दै गयो।
म हेडमास्टर हुने बेला मैले 50,000को अडिट रिपोर्ट बुझेर चाहिँ आएको हो। अहिले 5 लाखको अझै अडिट रिपोर्ट छ, 2 करोड रुपियाँ फिसबाट पैसा आउँछ, 50 जनाभन्दा बढी टिचरहरू स्टाफहरू छ, 50वटा भन्दा बढी पक्की कोठाहरू छ। ती दिनहरू र आजको दिन सम्झिँदाखेरिमा तपाईँले विश्वास दिलाउन सक्नुभयो भने, अभिभावकको विश्वास जित्न सक्नुभयो भने अभिभावकले मलाई लाग्छ सबै कुरा गर्नुहुन्छ।
योजना र त्यसबाट प्राप्त प्रतिफलका बारेमा अभिभावक र सहयोगीहरूलाई ढुक्क बनाउन सके स्रोतका लागि कुनै समस्या पर्दैन भन्ने पाठ पनि विद्यालयले सिकेको छ। जब जब विद्यालयले अभिभावकको विश्वास जित्दै गयो, स्रोत पनि जुट्दै गयो।
अभिभावकहरूले दिएको 20 बिघाभन्दा बढी जमिन छ विद्यालयसँग अहिले।
अहिले यसको जमिनको मूल्य 50 लाखभन्दा बढी पर्न सक्छ। हामीले कृषि क्याम्पस चलाउने भनिसकेपछि यहाँ धेरै ठाउँ ठाउँमा जमिनहरू दान गर्नुभएको छ। 20 बिघाभन्दा बढी दानमा जग्गाहरू प्राप्त भएको छ। त्यसमध्येको 5 रोपनी जग्गा हो। जनताले चाह्यो भने जग्गा छैन, पैसा छैन भनेर स्कुल नचल्ने चाहिँ हुँदैन। इच्छा शक्ति छ, त्यहाँ गर्ने सबै कुराहरू पारदर्शी छ भने सबै कुरा सम्भव छ भन्ने कुरा जनज्योतिलाई लाग्छ। 50वटा कट्टाका 3 तले 2टा घर छ, त्यो त्यहाँ प्रयोग भएका सबै गिटी जनताले दान गरेको। म अहिले पनि विश्वास छ, मैले त्यत्रै अरू 2टा घर बनाउनु पऱ्यो भने उही दिन एक महिनामा कति कट्टा गिटी चाहिन्छ बोकेर ल्याइन्छ जनताले।
विद्यालयले अभिभावकलाई सदैव सम्मान गर्छ। विद्यालयलाई सहयोग गर्न टोल टोलमा टोल शिक्षा समिति छन्। मासिक रूपमा अभिभावकबाट सुझाव लिन्छ विद्यालयले। व्यवस्थापन समिति त्यत्तिकै सहयोगी छ।
अब हाम्रा बच्चाहरू बोर्डिङमा होइन, सरकारी स्कुलमै हाल्नुपर्छ भन्ने निर्णय गरेका छौँ र समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक साथीहरू पनि उत्साहित हुनुभएको छ। सबै लागेर एउटा गुणस्तरको कुरा छ। वास्तवमा गुणस्तर भनेको एउटा वासना हो। त्यो ल्याउनुको लागि अब हाम्रो हार्डवेयरको रूपमा विकास भएको, सफ्टवेयरको रूपमा विकास गर्नको लागि अब हामी अगाडि बढिरहेका छौँ। त्यो हामी के कमिटमेन्ट गर्न चाहन्छौँ भन्दा त्यो हाम्रो अन्तिम लक्ष्य भनेको गुणस्तर हो।
व्यक्तिगत लाभभन्दा पनि विद्यालय सुधारलाई केन्द्रबिन्दुमा राख्ने शिक्षकहरूको कार्यशैलीलाई अभिभावकले साथ दिँदै आएका छन्। उनीहरू विद्यालयको उन्नतिका लागि सहयोग जारी राख्न चाहन्छन्।
अहिले पनि छातीमा हात राखेर धेरै सरहरूले भन्न पऱ्यो भने पहिलो उहाँको पसल हुनसक्छ, उहाँको सामुदायिक वन हुनसक्छ, सहकारी हुनसक्छ, अर्को कुनै बिजनेस हुनसक्छ, अनि टाइम पास गर्नका लागि स्कुल आउन सक्छ। त्यो गऱ्यो भने स्कुल चल्दैन। तपाईँ जहाँ काम गर्नुहोस्, या त स्वीकार्नुहोस् या त धिक्कार्नुहोस्। धिक्कार्नु भने छोडिहाल्नुहोस्, तपाईँ कामै छैन। स्वीकार्नुहोस्, मजाले लाग्नुहोस्, मजाले लाग्नु, त्यहाँ मजा आउँछ, मलाई बहुत मजा।
विद्यालयले गरेको नमुना कामको अवलोकन गर्न आउनेहरूको सङ्ख्या बढ्दो छ। प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद विद्यालयको प्रगतिप्रति खुसी छ। परिषदका पदाधिकारीहरूले यस विद्यालयको अनुगमन र सिकाइलाई प्राथमिकतामा राखेका छन्।
गाउँपालिकामा मात्रै विद्यालय राखेको हाम्रो जनज्योतिको पहिलो केस हो। यसलाई सिटिभिटीले पनि प्रोत्साहन स्वरूप चाहिँ आउँदो गोष्ठी हाम्रै स्कुलमा राख्न खोजेको छ। माघको सेकेन्ड हप्तामा चाहिँ यही होमस्टेमा बस्ने गरी लगभग कन्फर्म भइसकेको छ र सिटिभिटीका सबै स्कुलहरूलाई हाम्रो स्कुल हेर्न पठाउनुहुन्छ। अहिले सानो सानो छ, अब यसलाई ठुलो बनाउनलाई केही सहयोग पनि चाहिँदो रहेछ। अब यहाँहरू जहाँ जहाँ एनजिओ आइएनजिओमा हुनुहुन्छ, तपाईँका नजिकका विद्यालयहरूलाई पनि प्रयोग गरेर, अनि होइन अब अन्तकाले पैसा खर्च गर्न डराउँछ भने हामीलाई दिनु, हामी प्रशस्त पैसा खर्च गरिदिन्छौँ, हेर्नुहोस् होइन, लगानी गरिदिन्छौँ, देखाइदिन्छौँ।
जनज्योतिलाई सरकारले नमुना विद्यालय घोषणा गरेको छ। गएको वर्ष मात्र विद्यालयले राष्ट्रिय पुरस्कार प्राप्त गरेको थियो। अहिलेका सफलताबाट मात्रै पनि विद्यालय परिवार सन्तुष्ट भएर बस्नेवाला छैन। उनीहरूमा विद्यालयलाई केही वर्षमै नेपालको सर्वोत्कृष्ट विद्यालय बनाउने सपना छ।
यो स्कुललाई नेपालभरि चिनाउन पाए हुन्थ्यो भन्ने लाग्यो। मैले गत वर्ष दुईवटा झन्डा, एउटा 50,000को चेक र प्रमाणपत्र, एउटा 1 लाखको झन्डा र प्रमाणपत्र, चेक, तिनवटा कुरा बुझेँ। त्यो बुझ्दै गर्दाखेरि मलाई अब नेपालमा गुणस्तरमा अत्यन्तै राम्रो भएको त्यो 2.5 लाखको झन्डा बुझ्न मन लागेछ। यसपालि नेपाल सरकारले 198वटा जति स्कुललाई नमुना छान्दै गर्दा हाम्रो विद्यालय पनि छान्यो। अब छानिसकेपछि हामीले 7 करोडदेखि 34 करोड रुपियाँ प्राप्त गर्छौँ। त्यो पैसाले साँच्चै नेपालभरिकै पहिलो स्कुल हो बनाउने मेरो इच्छा छ। हेर्नुहोस्, 1-1.5 वर्षभित्रमा त्यसका धेरै पूर्वाधारहरू तयार गरिरहेको छु। एकदम चाहिँ मलिलो माटोको रूपमा, उर्वरा माटोको रूपमा चाहिँ स्कुल तयार भएको छ। यसमा राम्रा बिउहरू छर्न मात्रै बाँकी छ।
www.edukhabar.com, edukhabar.com।
अब हामी यसै विद्यालयको अवलोकन गरेर फर्कनुभएका शिक्षाकर्मी टीका भट्टराईसँग यस विद्यालय र समग्र शिक्षाका सन्दर्भमा गरिएको कुराकानी प्रस्तुत गर्छौँ।
मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि यो शिक्षाको, प्राविधिक शिक्षाको, विशेष गरी कृषि शिक्षाको जे कुरा गरिन्थ्यो त्यो चाहिँ एउटा भनौँ न सपना साँचो भएको जस्तो अनुभव भयो। प्रधानाध्यापक एउटा चाहिँ कार्यविवरणमा सीमित भएर अनि त्यही 10-4 गर्ने भन्दा त्यो कति बृहत चिज हो र त्यसको कति सीमा छैन भन्ने कुरा चाहिँ यो विद्यालयमा देखिन्छ। दुइटै, एउटा प्राज्ञिक रूपमा अघि एकाडेमिक रूपमा र अर्को भौतिक रूपमा पनि देखिन्छ। अर्को कुरा चाहिँ अब शिक्षा त्यही त्यो सँगसँगै जोडिएको कुरा छ। शिक्षा भनेको के हो भन्ने नै पनि कुरा छ कि अब हामी आम रूपमा अहिले कुरा गरिरहेको शिक्षा किताबी भयो होइन, अब व्यवसायिक भएन, सिप भएन, अनेक चिजहरू भएन भनिरहेछौँ नि।
त्यसलाई पनि यसले एक हिसाबले निकै सम्बोधन गर्न प्रयास गरेको छ। शिक्षा भनेको चाहिँ एक हिसाबले चाहिँ अभ्यास हो र अभ्यासले चाहिँ तपाईँलाई चाहिँ जीविकोपार्जनको चाहिँ साधनहरू दिनुपर्छ भन्ने कुरा चाहिँ यसले स्पष्ट रूपमा देखाएको छ।
समग्र रूपमा हेर्ने भने जुन अहिलेकै सिस्टमबाट पनि गर्न सकिन्छ भनेर लाग्ने विद्यालयहरू, लाग्ने त्यस्ता व्यक्तिहरू एकदमै कम छन्।
यो एक हिसाबको सफलता भनेको नीतिका हिसाबले चाहिँ नीति त्यो हदसम्म बाधक छैन है भन्ने हिसाबले नीतिगत सफलता माने पनि भयो कि, अन्यथा चाहिँ यो नारायण सरको नेतृत्व र उहाँको टिमको चाहिँ सहकार्यको सफलता हो। यसलाई चाहिँ समग्र रूपमा नीतिगत सफलता भनेरै अरूले जस लिनलाई हतारिनु अलिक पर्दैन होला कि। त्यसको जस लिने कुरा के हो भनेदेखि त्यस्तो काम हुनलाई पनि अलाउ गर्ने, दिन सक्ने, बाधा नपार्ने चाहिँ नीतिहरू छ भनेर त्यस हिसाबले सकारात्मक रूपमा लिन चाहिँ सकिन्छ। तर त्यो नीतिले नै एकदम त्यसलाई निर्देशित गरेर बनाएको हो भन्न चाहिँ गाह्रो छ।
जनज्योतिको जुन सफलता छ, यस्तै सफलता त अरूले पनि लिन सक्थ्यो होला, के कुराले रोक्यो होला?
धेरै तत्त्वहरू मिल्छन्, त्यसमध्ये अब सबै ठाउँमा नारायण सिग्देल पनि छैनन्, हुनुहुन्न, अनि सबै ठाउँमा त्यस्तो समुदाय पनि छैन, त्यस्तो अवस्था पनि छैन। ठाउँ ठाउँमा अवस्था अनुसारका कुराहरू छन्। मैले सम्झिँदाखेरि त प्रधानाध्यापककै भूमिका अनि त्यो प्रधानाध्यापकलाई दिइने स्वतन्त्रता, प्रधानाध्यापकले लिन सक्ने चाहिँ त्यो नीतिगत एक हिसाबको चाहिँ दृढ निश्चय चाहिँ जिम्मेवार छ भन्ने लाग्छ। त्यो सदाशय भएको कम्पिटेन्ट चाहिँ प्रधानाध्यापकहरूलाई गर्न दिनु पर्यो।
यतिका वर्ष साधारण शिक्षामा जाँदाखेरि खासै हामीले चाहे जस्तो जनशक्ति उत्पादन हुन पनि सकेन। अर्कोतर्फ प्राविधिक शिक्षालाई पनि जोड नदिएको होइन, दिएको छ, तर त्यो पनि अगाडि आउन सकेन। के समस्या रह्यो होला?
योजना मात्रै गर्ने हिसाबले कुरा गर्नुहुन्छ भनेदेखि नयाँ शिक्षा योजनाको यो प्राविधिक शिक्षाको जोडको हिसाबले कुरा गर्ने भएदेखि त्यसलाई प्राविधिक शिक्षाको स्वर्णयुग नै भन्ने पनि हुन्छ, लेख्ने मात्रै हिसाबले, तर व्यवहारमा भएन। कि व्यवहारमा किन भएन त भन्दाखेरि त्यसको एउटा मुख्य कारण चाहिँ प्रशिक्षक नहुने, शिक्षक नहुने। अहिले पनि त्यो शिक्षक नहुने कुरा चाहिँ अहिले प्राविधिक शिक्षाको कुरा गर्दाखेरि पनि त्यो शिक्षक तयार नगरिकन प्राविधिक शिक्षा, प्राविधिक शिक्षा मात्रै भनेको छ। अब अहिले कति विद्यालयहरूमा यो प्राविधिक धारमा लिएर जाने भने शिक्षकै छैन। प्राविधिक चिज राम्रो बनाउने भएदेखि हामी तल्लो तहदेखि नै यो प्राविधिकता समेट्दै ल्याउनुपर्छ। तल्लो तहमा पर्याप्त प्राविधिक विषयहरू चाहिँ जानकारी दिने, परिचय गराउने त्यहाँ सम्भावनाहरू छन्। हामीले चाहिँ त्यो नगरिकन त्यसलाई साधारण हो, त्यहाँ चाहिँदैन भन्ने हिसाबले बिल्कुलै किताबमा सीमित गरेर, कक्षा कोठामा सीमित गरेर, त्यो पनि भएको छैन, त्यो अर्को कुरा हो कि जहाँ भएको छ भएको ठाउँमा कक्षामा सीमित गरेर अनि हामीले यो साधारण र असाधारणको ठुलो खाडल तयार गरेको हौँ। होइन भने त यथार्थमा तलदेखिको शिक्षा चाहिँ प्राविधिक हुँदै आएर 10-12 पछि चाहिँ प्राविधिक र अप्राविधिक छुट्टिन पर्ने हो कि मान्छेको रुचि अनुसार।
हामीले अहिले गरिराखेको कुराहरूलाई चाहिँ अब माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय सरकारको जिम्मामा गएपछि स्थानीय सरकारले विशेष सोच पुर्याउनुपर्छ।
पक्कै पर्छ। तपाईँले एकदम मलाई भन्न मन लागेको कुरा उक्काइदिनु भयो। म फेरि अघिकै कुरा के दोहोऱ्याउँछु भन्नुहुन्छ भने फेरि पनि हाम्रो स्थानीय सरकारहरूले माथि यो 10-12 पछि मात्रै प्राविधिक गर्छु भने भनेदेखि विशेष गरी यो मफसलका टाढा टाढाका होइन, सहर बजारभन्दा टाढाका चाहिँ यो स्थानीय सरकारहरूले, पालिकाहरूले चाहिँ फेरि प्राविधिकमा मात्रै म हेर्छु भनेर तल्ला तहमा ध्यान दिएनन् भनेदेखि फेरि त्यो माथिल्लो तहमा विद्यार्थी अन्तबाट आइपुग्छन्, हेर्नुहोस्, त्यहाँ आइपुग्दैन। त्यस कारणले तल्लो तह चाहिँ कसरी प्राविधिकसम्म जान सक्छ भनेर त्यो जोड चाहिँ अहिल्यैदेखि चाहिँ गरिराख्नु पर्यो कि त्यो माथि टुप्पामा मात्रै हेरेर प्राविधिक गरेर त्यो पर्याप्त त्यहाँबाट आफ्नो पालिकाबाट जनशक्ति निस्किने, आफ्ना आवश्यकताहरू पुरा गर्ने चाहिँ जनशक्ति निकाल्न सजिलो हुँदैन।
शिक्षाकर्मी टीका भट्टराईसँग गरिएको कुराकानीपछि अब हामी अर्का अवलोकनकर्ता डाक्टर कृष्ण पौडेलका अनुभव पनि प्रस्तुत गर्नेछौँ।
खास गरी अब त्यहाँको हेड सर नारायण सिग्देलले चाहिँ यो प्राविधिक कृषि प्राविधिक विषय पढ्ने विद्यार्थीहरूले कसरी सानैदेखि अलिकति आफ्नो कृषि कर्मबाट आम्दानीहरू बढाउने, खेतीपातीमा संलग्न हुने र गाउँघरको खेतीपाती र किसानहरूलाई कसरी बुझ्ने भन्ने प्रयास सुरु गर्नुभएको छ। उहाँको अहिले त्यो हेर्दाखेरि के देखिन्छ भनेदेखि चाहिँ यो मुख्यतः पढाइ चाहिँ अलि कामकाजी, व्यावहारिक र जीवनोपयोगी बनाउने हो भने विद्यार्थीहरूले चाहिँ खालि कक्षा कोठा मात्रै होइन, आफ्नै खेतबारीमा अभ्यासहरू गर्नुपर्छ भन्ने एक खालको सन्देश दिनुभएको छ। त्यसले मूलत हाम्रो नेपालको कृषि कसरी एक खालले किसानहरूको खेतीपाती गर्ने परम्परासँग छुट्टी भिन्न भएर, अझै एक खालले भन्यो भने सम्बन्ध विच्छेद भएर साना भाइ बहिनीले कृषि बुझ्नै नपाउने जुन परिस्थितिहरू सिर्जना भएर सबैतिर कृषि तहस नहस हुँदैछ, त्यो अर्थमा चाहिँ उहाँले कृषि प्राविधिकहरूलाई नयाँ ढङ्गले तयार गर्नुपर्छ भनेर सुरुवात गरेको देखिन्छ।
हामीले अहिले भर्खरै हेरेको जुन विद्यालय छ त्यो विद्यालयमा गरिएको प्रयत्न त्यतिले मात्रै हाम्रो साँच्चै आवश्यकता हामीले चाहेको जस्तो सोच पुरा हुन्छ त?
त्यसो त अलि होइन, किनभने त्यो एउटा पक्षबाट भनौँ न एउटा आयाममा अलि धेरै जोड दिइएको छ। त्यहाँ के भने विद्यार्थीहरू चाहिँ कक्षामा कोठामा मात्रै सीमित नहुन्, उनले आफ्ना खेतबारीमा गाईबस्तुसँग होइन व्यावसायिक हिसाबले कामहरू गरून् र त्यसबाट केही आम्दानी पनि गरून् र हाम्रो व्यावहारिक जीवनमा चाहिँ होइन एक खालको काम गर्ने लगनशीलता, होइन खेतीपातीलाई आत्मसात गर्ने कुरा, त्यसलाई सम्मान गर्ने कुरा र हाम्रो जीविकाको आधार खेतीपातीलाई चाहिँ विद्यार्थीदेखि नै सानैदेखि नै बुझ्ने प्रयत्नका रूपमा चाहिँ त्यहाँ अभ्यास गरिँदैछ। त्यो एकदमै ठुलो महत्त्वपूर्ण र सकारात्मक प्रयत्न हो, तर त्यतिले मात्रै पुग्छ भन्ने चाहिँ होइन। अहिले पनि हामी सुर्खेतको त एउटा परिस्थितिको कुरा आयो, नेपालमा चाहिँ होइन अब धेरै फरक फरक विविधताहरू छन्, फरक फरक हाम्रा विशेषताहरू छन्। त्यसका आधारमा गर्ने कृषि प्रणालीहरूलाई सिक्न सहज बनाउन त सबै क्षेत्रमा त्यस्ता विद्यालयहरूको आवश्यकता पर्छ एउटा। दोस्रो प्राविधिक शिक्षालय, जसलाई हामी अहिले नारायण सरको स्कुलसँग तुलना गऱ्यौँ, त्यहाँ कृषि प्राविधिकहरू तयार गर्नु पर्यो ताकि उनीहरूले स्थानीय तहमा कृषिमा योगदान दिन सक्न सक्षम हुन्, किसानलाई कुरा बुझाउन सकुन्, किसानबाट सिक्न सकुन् भने। तेस्रो चाहिँ प्राथमिक र माध्यमिक तहमा कृषिको पढाइ हुनु पर्यो ताकि हाम्रा नानीहरूले अहिलेदेखि नै कृषि हाम्रा लागि हो, खानेकुराका लागि हो, होइन हाम्रो पेसा हो, व्यवसाय हो, होइन यो नराम्रो कुरा होइन, यो हाम्रो चाहिँ मानव सभ्यताका लागि राम्रो चिज हो भन्ने कुरा त हाम्रो नानीले सिक्न पाउनु पर्यो। त्यस्तो भयो भने चाहिँ हामी कृषिलाई शिक्षासँग जोड्ने र सँगै अलि व्यावहारिक अभ्यासमूलक शिक्षा बनाउने कुरा हुन्छ।
जुन अहिलेको यो विद्यालयमा अहिले त खालि एउटा विद्यालयले आफ्नो तौरबाट यो खालको प्रयास गरेको छ, साँच्चै सम्बन्धित निकाय अथवा प्राविधिक शिक्षालाई जोड दिने कुनै संस्था छ, जस्तै प्राविधिक शिक्षा तथा सिटिइभिटी छ होइन, अरू ठाउँबाट पनि विश्वविद्यालय तहबाट पनि प्राविधिक शिक्षाहरूमा जोड दिएको देखिन्छ, तर त्यो खासै हामीले सोचे जतिको रूपमा छैन।
हजुर, सिटिइभिटी नै छ नि। हजुर हजुर हजुर
अब त्यो जुन अहिले विद्यालयले गरेको प्रयत्न भन्दा त आफ्नो तौरबाट ल्याउन खोजेर त्यो सामान्य त प्रयोग गर्यो, तर साँच्चै सबै ठाउँमा यो खालको शिक्षा पुर्याउनुपर्छ भनेर सोचिएको छैन।
हजुर, छैन छैन।
अब यो जुन स्थानीय सरकार छ नि, अबको दिनमा संरचनामा पनि परिवर्तन आएको छ, अब चाहिँ कसरी अगाडि बढ्नु पर्ला?
हजुर, अब यसमा मैले हेर्दा के भने हाम्रो संवैधानिक हिसाबले नै होइन हाम्रा सामाजिक विकासका थुप्रै आयामहरूलाई स्थानीय तहमा सारेका छौँ। त्यसमध्ये महत्त्वपूर्ण रूपमा कृषिको कार्यभार स्थानीय तहमा सारेका छौँ। त्यसो हुँदा बित्तिकै अहिले तपाईँले यो स्थानीय सरकार सञ्चालन गर्न बनेको ऐनबाट हेर्नुभयो भने कृषि को संस्थागत विकास गर्ने यसमा 23वटा कार्यभार सदर भएर आएको छ कृषिको विकास गर्ने भनेर। त्यसलाई कृषि विकासलाई चाहिँ समग्रमा कृषि विकास, पशु विकास र भूमि सुधारको पनि कुरा गर्नुपर्छ होला। त्यसो हुँदाखेरि हामी ती कार्यभारहरूलाई सम्हाल्न सक्ने स्थानीय संयन्त्र के बनाउँछौँ? अहिले गाउँपालिका, नगरपालिका वा प्रान्तीय तहमा पठाएका कर्मचारी चाहिँ अब एक हिसाबले भन्यो भनेदेखि चाहिँ छेउ लाउन पठाएका जस्ता छन्। उनीहरूले धेरै गर्ने मानसिकता पनि बोकेका छैनन्, अब पठाउनेहरूले धेरै जाँगर गरेर उत्साहित मान्छे पनि पठाएको छैनन्। त्यसो हुँदाखेरि अब आजैको कुरा गर्नुभयो भने त धेरै भन्न सकिन्न, तर स्थानीय सरकारहरूले आफ्नो अधिकार क्षेत्रलाई अलिकति फराकिलो बनाउँदै स्थानीय विकासका संयन्त्रहरूलाई बलियो बनाउने दृष्टिकोणहरू अघि सारेर आउने हो भने त्यो सम्भव छ भन्ने लाग्छ।
एउटा विद्यालयले विद्यालय शिक्षाको दायरालाई कसरी फराकिलो बनाउन सक्छ भन्ने सम्बन्धी जानकारीपछि अब हामी प्राविधिक शिक्षा तथा व्यवसायिक तालिमका क्षेत्रमा कार्यरत एनभीक्युएस परियोजनाले प्राविधिक शिक्षालाई कसरी अगाडि लैजाने योजना बनाइरहेको छ भन्ने विषयवस्तु राख्नेछौँ। यस सन्दर्भमा हामीले परियोजनाका टिम लिडर देवीप्रसाद दाहालसँग लामो कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको यो सम्पादित अंश।
नेपाल व्यवसायिक योग्यता निर्धारण प्रणाली परियोजनाका हामी कहाँ भएको कार्यक्रमको अवस्था कस्तो छ?
नेपाल व्यवसायिक योग्यता निर्धारण प्रणाली परियोजना अन्तर्गत तह 1 भनेको नितान्त प्रारम्भिक आधारभूत। अब त्यसलाई चाहिँ हामीले यतापट्टि प्रमाणपत्रको रूपमा भन्नु पर्दाखेरि प्रवेशी हुन्छ नि, नवप्रवेशी सिप, जस्तै डाइरेक्टली त्यो अकुपेसनसँग जोडिदियो भने, व्यवसायसँग जोडिदियो भने हेल्पर भन्छ नि हामी, सहायक, परिचारक, यो लेभलको भयो। तह 2 भनेको उसलाई आधारभूत सिप प्रमाणपत्र। अब ऊ चाहिँ के गर्न सक्छ भने ऊ लाए अराएको काम सम्बन्धित व्यवसायमा गर्न सक्छ। त्यसलाई चाहिँ एसिस्टेन्ट अर्थात् सहायक प्राविधिज्ञ भन्न सकिन्छ। त्यसरी नै राष्ट्रिय सिप प्रमाणपत्र प्राविधिज्ञ, अनि त्यस पछाडि उसलाई डिप्लोमा, राष्ट्रिय डिप्लोमा हुँदाहुँदै ब्याचलर इन टेक्निकल एजुकेसन सरहको, अनि त्यस पछाडि एउटा चाहिँ मास्टर्स, अनि त्यस पछाडि पिएचडी, यसरी जान सकिन्छ तह 1 देखि तह 8सम्म। यो चाहिँ यो डाइरेक्टली बजारले र उद्योग व्यवसाय प्रतिष्ठानले रेकग्नाइज गर्ने लेभल यो भयो। र यदि व्यक्तिलाई म फर्मल क्वालिफिकेसन पनि मलाई चाहियो अर्थात् त्यो पनि मेरो हो र त्यसलाई बजारले अहिलेसम्म त फर्मललाई बढी एक्सेप्टेन्स गरिएको देखिएको छ, अनि त्यसमा जानु पर्यो भने त्यो बाटो पनि छ। यसरी यो एउटा यो फ्रेमवर्कले, अङ्ग्रेजीमा फ्रेमवर्क अर्थात् संरचना, यसलाई खाकाले यो कुराहरू क्लियर गरिएको छ। यो त 150 भन्दा बढी मुलुकहरूमा अब यो के अरे सुरु भएको छ।
जुन औपचारिक शिक्षा हो त्यो औपचारिक शिक्षाले उसलाई ज्ञान पनि दिएन, काम पनि दिएन, सिप पनि दिएन। औपचारिक शिक्षाबाट सिप नसिकिने, ज्ञान पनि प्राप्त नहुने, त्यो भिड लाग्नुभन्दा त यतातिरबाट आफू चाहिँ आत्मस्वाभिमान पनि बढ्छ कि यहाँलाई कस्तो लाग्छ होला नि?
अहिलेसम्म त हामी फर्मल सिस्टमले हामीलाई एकदम गाँचेको छ नि, गाँचेको छ। त्यो गाँचेको सिस्टममा यसलाई यो व्यावसायिक इन्फर्मल मात्रै ल्याएर हामी छुट्टै एउटा धार हो भनेर यता सम्बन्धै नराखिकन जाँदाखेरि त्यसको चाहिँ संस्थागत त्यसको चाहिँ लङ टर्म इम्प्याक्ट चाहिँ नहुने रहेछ। त्यसले गर्दाखेरि अब साधारणमा पनि यो एनभीक्यू लेभल 8 भिक्युएफ क्युएफ होइन लेभल 8सम्म गएको छ। उहाँहरूले पनि लेभल 8लाई पिएचडीकै बराबर मान्नु भएको छ, त्यसरी डेभलप गर्ने क्रममा हुनुहुन्छ। शिक्षा मन्त्रालय यसमा पनि अगाडि बढिरहेछ भने हामी चाहिँ यो व्यावसायिक धारमा पनि एक्ज्याक्टली हामी पनि इक्वल एट पार विथ हाम्रो पनि यो छ भन्ने खालको देखाउँदाखेरि यो सिस्टम देखाउँदा मात्रै होइन, बढाएर बनाएर लग्यो भने यसको एक्सेप्टेन्स, यसको चाहिँ बरु मार्केटमा स्वीकार्यता अलिक बढी हुन्छ, डेफिनेटली हुन्छ।
स्वीकार्य हुने त्यो तालिम प्राप्त नेपालमा चाहिने जुन मानवीय स्रोत उत्पादन हुन्छ, जसलाई सरहरूले यहाँबाट स्तर निर्धारण गरिदिनुहुन्छ, कहिलेसम्म अब यो देश चाहिँ एकदमै मुहारै परिवर्तन होला जस्तो यहाँलाई लाग्छ नि?
व्यक्तिगत रूपमा मलाई यहाँले भन्नुभएको जुन त्यो छ नि एउटा भिजन, एउटा त्यो एम, त्यसमा पुग्नलाई आँट्ने हो, सबै एकजुट भएर लाग्ने हो भने म त गाह्रो केही पनि देख्दिनँ। In a matter of 2 to 3 years हामीले प्रड्युस गरेको स्किल ग्रेजुएट कम्तीमा यो नेबरिङ कन्ट्री, अहिले म युरोप अमेरिका जान्न किनभने त्यहाँको स्तरै धेरै फरक पर्छ, कम्तीमा नेबरिङ कन्ट्रीमा आजका 3 देखि 5 वर्षभित्रमा हामीले उत्पादन गरेको जनशक्ति कम्तीमा त्यो उसको क्षमतालाई त्यहाँ योग्यता दिने खालको 5 वर्षभित्रमा गराउन सकिन्छ नेबरिङ कन्ट्रीमा।
कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। दर्शककै हौसला र प्रेरणाले यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण भइरहेको छ। यस कार्यक्रम मार्फत हामी शिक्षा र शिक्षा सरोकारका विविध विषयवस्तुहरू उठान गर्छौँ। तपाईले हाम्रो फेसबुक पेज र युट्युब मार्फत पनि हेर्न, सुन्न र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को साता उच्च शिक्षा कसरी काम नलाग्ने बन्दैछ यस सम्बन्धी तयार पारिएको रिपोर्ट लिएर आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।